सम्पूर्णलाई स्वागत छ। आज नयाँ भिडियो छ क्लास 8 को लागि। क्लास 8 को लागि च्याप्टर पूर्ण सङ्ख्या होल नम्बरवाला च्याप्टरमा एक्सर्साइज 2.1 तलका सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस् भनेको एक्सपान्ड गरेर फर्ममा लेख्नुहोस्। एक्सपान्ड फर्ममा लेख्दा कति हुन्छ? 5 into 10 plus 4 into 10 plus 6 into 10। जहिले पनि हामीले यसको पावर लिँदाखेरि पछाडिबाट सुरु गर्ने, जिरोबाट सुरु गर्ने, 0 1 2 यस्तै गरी हो। ख number question 6 5 4 2, 6 5 4 2 भनेको कति हुन्छ? 6 into 10 plus 5 into 10 plus 4 into 10 plus 2 into 10, पछाडिबाट 0 1 2 3। यसै गरी ग नम्बरको 1 2 3 4, 1 into 10 plus 2 into 10 plus 3 into 10 plus 4 into 10, पछाडिबाट 0 1 2 3 हुन्छ। अब यसै गरी यो बाँकी रहेका पनि लेख्नु होला। जस्तै म च नम्बरको लागि लेखिदिन्छु 9 7 3 3 2, 9 into 10 plus 7 into 10 plus 3 into 10 plus 3 into 10 plus 2 into 10, पछाडिबाट 0 1 2 3 4। अब यसै गरी क्वेसन नम्बर खको 2 नम्बरको क के छ? 10 हो। यो एन्सर क्वेसन गर्दाखेरि एकदम ख्याल गर्नुपर्छ, किन भन्दाखेरि यो क्वेसन गर्दा तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कका रूपमा लेख्नुहोस् भनिएको छ। 2 र 5 को घाताङ्कमा लेखेर यसरी हुन्छ। के हुन्छ भन्दाखेरि 1 into 2 को पावर प्लस 0 इन्टु 2 को पावर प्लस 1 इन्टु 2 को पावर प्लस 0 इन्टु 2 को पावर, यो 0 1 2 3। पहिला सुरुमा हामीलाई थाहा हुनुपर्छ 2 को पावर 0 भनेको 1 हो, 2 को पावर 1 भनेको 2 हो, यस्तै गरी 2 को पावर 2 भनेको 4 हो। यस्तो भेल्यु थाहा भइसके पछाडि 2 को पावर 3 भनेको 8 हो, 2 को पावर 4 भनेको 16 हो, 2 को पावर 5 भनेको 32 हो, 2 को पावर 6 भनेको कति हुन्छ? 64 हुन्छ। हो, यस्तरी थाहा भयो भने हामीलाई 10 बनाउनलाई कुन कुन चाहियो? एउटा 8 र 2 चाहियो, हामीलाई अरू चाहिएन नि त। 8 र 2 भयो भने 10 बन्छ। भनेपछि हामीलाई कुन कुन चाहियो? 2 को पावर 3 वाला चाहियो, 1 इन्टु 2 को पावर 3। जस्तो हामीलाई 2 को पावर 2 वाला चाहिएन भने यसलाई 0ले मल्टिप्लाई गरियो, अनि यो फेरि हामीलाई चाहियो 1ले मल्टिप्लाई गरियो, यो नचाहिने भएर यसलाई 0ले। हामीलाई जुनसुकैको भेल्यु चाहिन्छ त्यसलाई चाहिँ 1ले मल्टिप्लाई गर्ने, जुन जुनको भेल्यु चाहिन्न त्यसलाई चाहिँ 2ले मल्टिप्लाई गर्ने हो। यसै गरी क्वेसन नम्बर बी क्वेसन हेरौँ। जस्तै ख नम्बरको क्वेसन 25 बनाउन हामीलाई कुन कुन चाहियो? सबभन्दा सानो पहिला सुरुमा 24 16 चाहियो, 16मा 8 जोड्दा कति हुन्छ? 24, 24मा 1 जोड्दाखेरि 25। भनेपछि हामीलाई कुन कुन चाहियो? एउटा यो, एउटा यो, एउटा यो हो। यसै गरी लेख्नु पर्यो 1 इन्टु 2 को पावर 4 प्लस यो चाहियो हामीलाई 1 इन्टु 2 को पावर 3 प्लस यो चाहिएन 0 इन्टु 2 को पावर 2 प्लस 0 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0 हो। हामीलाई कुन कुन चाहियो त्यही त्यही मात्र लेख्ने। ल यसै गरी ग नम्बरको एउटा हेरौँ। अब 59 बनाउन हामीलाई सबभन्दा सुरुमा कुन चाहियो? 59 भन्दा सानो सङ्ख्या कुन हो? 64। 64 भन्दा सानो भनेपछि यो भनेपछि यसलाई कति चाहियो? 1 इन्टु 2 को पावर 5 पनि चाहियो। अनि कसरी गर्ने भन्दाखेरि अब 32 पहिला सुरुमा के गर्ने? अब यहाँ 59 छ भने पहिला 59 माइनस यो कुन गर्ने? 32 गर्ने। यो भनेको 32 हो। 32 भनेपछि 27 हुँदो रहेछ, यो पर्दो रहेछ, यो पनि गरौँ 2 को पावर 4। अब यसै गरी फेरि अब यसलाई फेरि यसमा फेरि 16 घटाउँ, 11 भयो, 11 भनेपछि 8 पनि हुँदो रहेछ। अब फेरि यसमा फेरि 8 घटाउँ, 3 आयो, 3 आएपछि त 4 त ठुलो भयो नि, 3भन्दा 4 ठुलो भयो, यो हामीलाई चाहिएन। भनेपछि यसलाई के गर्ने? 0 इन्टु 2 को पावर 2। अब यो चाहियो, यो फेरि कसरी चाहियो? 1 इन्टु 2 को पावर 1 प्लस अब यो 2 यो 1 भनेपछि यो पनि चाहियो, 1 इन्टु 2 को पावर 0। ल यसै गरी घ नम्बर क्वेसन गरौँ। घ नम्बर के भन्छ? 402। अब यहाँभन्दा पछाडि पनि हामी जान पर्यो। 2 को पावर 7 भनेको कति आइछ? यो 128 हो। 2 को पावर 8 भनेको कति हो? 256 हो।
अनि 2 को पावर 9 भनेको कति हो? 512 हो। 2 को पावर 10 भनेको कति हो? 1024। भनेपछि अब 402 को नजिकको कुन हो? हो यो 512 त होइन भनेपछि 256 रहेछ। 256 भनेको कति हो? 1 इन्टु 2 को पावर 8। अब 402मा कति घटाउने? 256 भनेपछि 254 आउँदो रहेछ। 254 भनेपछि 2 को पावर हेर 1 इन्टु 2 को पावर 7 हो। त्यसमा अब फेरि कति हुँदो रहेछ? 402 माइनस 256 अनि 146 भयो। 146मा हो। यसै गरी क्रमशः हामीले यसै गरी गर्दै जाने हो। यो म यहाँ गरिदिन्छु छिटो, अब हजुरहरूले बुझिसक्नुभयो होला। यो 1 इन्टु 5 चाहियो तर यो चाहिएन, प्लस 0 इन्टु 2 को पावर 5 पनि चाहिएन, 1 इन्टु 2 को पावर 4 चाहियो, 0 इन्टु 2 को पावर 3 चाहिएन, 0 इन्टु 2 को पावर 2 पनि चाहिएन, अनि 1 इन्टु 2 को पावर 2 को पावर 1 चाहियो, अनि 0 इन्टु 2 को पावर 0 चाहिएन। हो, यो चाहिँ 2 को घाताङ्कमा लेखियो है, यो हामीले 2 को घाताङ्कमा। अब यस्तै गरी यो क्वेसनलाई अब 5 को घाताङ्कमा लेख्नु भने यो यहाँ पछाडिको दुईवटा क्वेसन गर्नुहुन्छ। यसै गरी 5 को घाताङ्कमा लाँदाखेरि कति हुन्छ? 2 इन्टु 5 को पावर सेम प्रोसेस हो है, 0 इन्टु 5 को पावर 0, 5 1 जा 5 इन्टु 2 गर्दा 10 हो। यस्तै गरी गर्ने। अब मैले चाहिँ योभन्दा अब इम्पोर्टेन्ट क्वेसनहरूतिर जाउँ। यो क्वेसनहरू इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 3 को इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 3 को क नम्बरको तलका सङ्ख्या कुन पद्धतिमा छन् लेख्नुहोस् गरे। अब यो त हामीलाई थाहा छ, यो तलपट्टि आधार 2 देखियो भने यो के हो? 2 आधारवाला हो। लास्टमा 5 देखियो भने पञ्च आधार हो। यो आधारमा केही पनि भएन भने दशमलव हो। यो त हामीलाई सजिलो भइसक्यो। यो 2 आधार, पञ्च आधार, 2 आधार, दशमलव, दशमलव, दशमलव यिनी हुन्। यो सर सकिन्छ। ल क्वेसन नम्बर 4, 4 को क, तलका दशमलव पद्धतिका सङ्ख्यालाई 2 आधार सङ्ख्यामा भनेपछि 4लाई 2 आधारमा लाँदाखेरि जहिले पनि 2 आधार भन्ने बित्तिकै 2ले नै भाग गर्ने, 2ले नै भाग गर्ने। 4लाई कति जान्छ? 2 दुना 4, यतापट्टि 0। किन? ठ्याक्क भेल्यु गयो भने, ठ्याक्क भाग गयो भने 0, ठ्याक्क भाग गएन भने 1। टूलाई गर्दाखेरि कति जान्छ? 1 भनेपछि ठ्याक्क भाग गयो 0। भनेपछि अब यहाँबाट यसरी लेख्ने है, लेख्दाखेरि भनेपछि कति हुँदो रहेछ? 4 बराबर कति हुँदो रहेछ? 1 0 0 2। र यसै गरी अब मैले ख गरिनँ, ग गरिदिन्छु एकैचोटि। 12, 12लाई 2ले भाग गर्दा कति हुन्छ? 6, 6लाई 2ले भाग गर्दा 3, 3लाई 2ले भाग गर्दा एकचोटि जान्छ, तर यहाँ 1 रहन्छ है त। यहाँ ठ्याक्क भ्यालु गर 0 भयो, यतापट्टि 1 रहन्छ, त्यही भएर अब तलबाट लेखौँ। 12 भनेको कति आइछ? 1 1 0 0 को 2। ल अब मैले घ गर्दिनँ, ङ गर्दिनँ, च गरिदिन्छु है त। 79, 79लाई 2ले भाग गर्दा कति हुन्छ? 38। 38 भनेपछि ठ्याक्क गयो 0 भयो। 2ले भाग गर्दा 38लाई कति हुन्छ? 19, ठ्याक्क 2ले भाग गयो 0 भयो। अब 19लाई 2ले भाग गर्दा कति हुन्छ? 9, यो भनेपछि 1 बाँकी रह्यो। 9 2 18, 19मा 1 18 गर्दा 1 रह्यो। अनि 9लाई 2ले भाग गर्दा कति भयो? 4, यहाँ बाँकी 1 रह्यो। फेरि 4लाई 2ले भाग गर्दा 2, यहाँ 0 भयो। 2लाई यसले गर्दा 1, यता पनि 0 भयो। भनेपछि यसको कति हुँदो रहेछ? 79 भनेको कति हुँदो रहेछ? 1 0 0 1 1 0 0 हो, यो भयो। अब यसै गरी अब म एउटा ठुलो नम्बर गरिदिन्छु, जस्तै ढ नम्बर गरिदिन्छु। 250, 250लाई 2ले भाग गर्दा कति हुन्छ? 125, ठ्याक्क भेल्यु गयो, यो गर्न परेन। 2, यसलाई 125लाई 2ले भाग जान्छ, 2ले भाग गर्दा कति हुन्छ? 6 4 होइन 6 2 62 हुन्छ। 62 भएपछि 1 रहन्छ, यहाँ भयो। 2ले भाग गर्दा कति हुन्छ? 31, ठ्याक्क 0 भयो। 31लाई 2ले भाग गर्दा कति हुन्छ? 15, 15 दुना 30, 31मा 30 घटाउँदा 1 रह्यो। अब 15लाई 2ले गर्दा 7, 7 दुना 14 भनेपछि 1 रह्यो। 7लाई 2ले भाग गर्दा 3 भनेपछि 1 रह्यो, 3 दुना 6, 3लाई गर्दाखेरि एकचोटि यहाँ पनि 1 रह्यो। भनेपछि यसको एन्सर कति हुँदो रहेछ? 1 1 1 1 2 3 4 5वटा 1 4 5वटा 1 0 1 0, यसको एन्सर। ल यसै गरी the number question गरौँ। 600लाई 2ले भाग गर्दा कति हुन्छ? 300 ठ्याक्क भ्यालु गयो।
300लाई कति हुन्छ? 150, 0 भयो। 115लाई कति हुन्छ? 75 ठ्याक्क गयो, 0 भयो। 75लाई कति गर्दा कति हुन्छ? 3 5, सरी 3 5 हुन्न, 2ले 15लाई गर्दा 7, 1 रह्यो। 2ले 37लाई गर्दा कति हुन्छ? 18, 1 रह्यो। 18लाई गर्दा कति हुन्छ? ठ्याक्क 9 0, 9लाई गर्दा 4 1 रह्यो, 2 2 जा 4 0 भयो, 2ले 1 गर्दा 0 भयो। भनेपछि कति हुँदो रहेछ? 1 0 0 1 0 1 1 0 0 0 कति हुँदो रहेछ? हो, यो हुँदो रहेछ। ल, अब यसै गरी यो त सजिलो छ। क्वेसन नम्बर, अब फेरि क्वेसन नम्बर 5 हेरौँ। यो पनि सजिलो टाइप क्वेसन हो है। कसरी गर्ने त भन्दाखेरि अब यो हामीले अहिले ठुलोलाई सानो बनाइयो, अब सानोलाई ठुलो बनाउने, ठुलोलाई सानो बनाउँदा डिभाइड गरियो र सानोलाई ठुलो बनाउँदा के गर्ने? मल्टिप्लाई गर्ने। 1 1 11 2 छ होइन, 1 इन्टु 2 प्लस 1 इन्टु 2 लेख्ने, पछाडिबाट सुरु गर्ने 0 1, 2को पावर 1 भनेको कति हो? 2 इन्टु 2 प्लस 1 इन्टु 2को पावर 0 भनेको कति हो? 1। 2मा 1 जोड्दा कति हुन्छ? क्या 2मा इन्टु 1 गर्दा 2, 1 भन्छ 1 भनेपछि कति हुँदो रहेछ? 3। ल, जसमा यो घ नम्बर क्वेसन गरिदिन्छु। 1 1 0 0, 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2, यसको 1 0 1 2 3। 2को पावर क्युब भनेको कति हो अरे? 8 हो, 1 इन्टु 8। 2को पावर 4 भनेको कति हो? 1 इन्टु 4। यो 0 0 भइसकेपछि त 0 प्लस 0, 8 भनेको 8 नै भयो, 4को 4 नै भयो, 0को 0 नै भइसक्यो। 8मा 4 जोड्दा 12 हुँदो रहेछ। ल, यसै गरी एउटा क्वेसन नम्बर कुन हो त? यहाँ गरिदिउँ। 1 2 3 4 5 6, 2 3 4 5 6। अब पहिला सुरुमा कति हो? 1 इन्टु 2 प्लस 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यता 0 लेखौँ, 0 1 2 3 4 5। 2को पावर 5 भनेको कति हो त? 2 दुना 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 32 हुँदो रहेछ, 32। यो भनेको कति भयो? 16। यो भनेको कति भयो? 8। यो भनेको कति भयो? 4। यो भनेको कति भयो? 2। यो भनेको कति भयो? 1। अब यो सबै जोडम कति हुन्छ है त? त्यति नै यसको एन्सर हुन्छ। 32 प्लस 16 प्लस 8 प्लस 4 प्लस 3 गर्दा 63 हुँदो रहेछ। ल, अब यसै गरी क्वेसन नम्बर the नम्बरको 9 थ नम्बरको गरिदिउँ एउटा लास्ट क्वेसन। 1 1 0 1 1 0 1 1 0 0 1। अब यसलाई त कतिवटा पछि 1 2 3 भनेपछि 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2। पछाडिबाट 0 1 2 3 4 5 6 7 8 9 10। अहिले भर्खर हामीले भनेको थियौँ 2को पावर 10 भनेको कति अरे? 1024। यो कति हुन्छ? 2को पावर 9 भनेको 512। अनि 2को पावर यो 0 भनेपछि त 0 भइसक्यो। 2को पावर 7 भनेको कति हुने भएछ? अहिले भर्खरै हामीले भन्यौँ यो भनेको कति हुन्छ? 128, 128। यो भनेको कति हुँदो रहेछ? 64। यो 0 भइसक्यो, यो 32 थियो, यो 2 दुना 4 दुना 8 दुना 16 हुँदो रहेछ, 16। यो भनेको 8, त्यो भनेको 0, यो भनेको 0, यो भनेको लास्टमा 1। अब यो सबै जोड्न पर्यो। 1024 प्लस 512 112 प्लस 128 प्लस 64 प्लस 16 प्लस 8 प्लस 1 गर्दा कति हुँदो रहेछ? 1753। ल, यसै गरी यो त सजिलो थियो।
यहाँसम्मको हेरौँ। अब बाँकी रहेको चाहिँ अझ एउटा क्वेसन गरौँ, त्यसपछि अर्को भिडियोमा गरौँ ल। क्वेसन नम्बर 10 1 कति लाखान् त? 1 2 3 4 5 6 7 8 9 10, 3 4 5 6 7 8 9 10। कतिवटा? 1 into 2 plus 1 into दुईवटा प्लस तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, 1 2 3 4 5 6 7 8 9। 1 into 2 plus 0 into 2, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। अब पछाडिबाट 0 1 2 3 4 5 6 7 8 9। 9 भनिसकेपछि कति हुन्छ? 9 त अहिले हामीलाई थाहा छ 512 हुन्छ। 8 कति हुन्छ? 512 भनेपछि 256 हुन्छ। यो भनेको 128 हुन्छ, यो भनेको 64 हुन्छ, यो भनेको 32 हुन्छ, यो भनेको 16 हुन्छ, यो भनेको 8, त्यो भनेको 2 3 4 प्लस यो भनेको 2, त्यो लास्टमा 0 भएपछि त 0 हुन्छ। यो सबै जोडौँ, 512 प्लस 256 प्लस 128 प्लस 64 प्लस 32 प्लस 16 प्लस 8 प्लस 6 गर्दा कति हुँदो रहेछ? 1022। ल यसै गरी यो क्वेसन भ्याइएको छ यहाँसम्म, क्वेसन नम्बर 4 सम्म, र बाँकी रहेको अरू चाहिँ यसरी 5 नम्बरसम्म भ्याइएको छ। यसै गरी बाँकी रहेको क्वेसन चाहिँ अर्को भिडियोमा बनाउने छु। हस्, धन्यवाद।